स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि शिक्षक सेवा आयोगको निमावि र माध्यमिक तहको लागि अध्यापन अनुमति पत्रको पाठ्यक्रम अनुसार एउटा महत्त्वपूर्ण सेट लिएर आएको छु। र आजको सेटका कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला भन्दै तपाईहरुको लागि पहिलो प्रश्न छ, नेपालको इतिहासमा पहिलो शिक्षा ऐन कहिले जारी भएको थियो? अप्सनहरू छन् क विस 1997, ख विस 2007, ग विस 2019 र घ अप्सनमा विस 2028। नेपालको इतिहासमा पहिलो शिक्षा ऐन कहिले जारी भएको थियो त भन्नुहोला भने विस 2019मा। अर्को प्रश्न छ, घट्दो निर्भरताको उमेर भनेर कुन अवस्थालाई बुझिन्छ? कमा नवजात अवस्था, ख शैशव अवस्था, ग पूर्व बाल्यावस्था र घमा उत्तर बाल्यावस्था। घट्दो निर्भरताको उमेर भनेर शैशव अवस्थालाई चिनिन्छ। अर्को प्रश्न हेर्नुहोस्, गोल्डन रोड टु लर्निङ भनेर केलाई बुझिन्छ? महत्त्वपूर्ण प्रश्न छ। गोल्डन रोड टु लर्निङ भनेर केलाई चिनिन्छ अथवा केलाई बुझिन्छ? क उत्प्रेरणा, ख पुनर्बल, ग अभ्यास र घ पुरस्कार। गोल्डन रोड टु लर्निङ सिकाइको लागि सुनौलो बाटो भनेर केलाई चिनिन्छ त भन्नु होला भने यो चाहिँ महत्त्वपूर्ण छ, उत्प्रेरणालाई चिनिन्छ, मोटिभेसनलाई। अर्को प्रश्न छ जुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, समग्रताको नियम तलका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो? क प्रयत्न र भुल, ग कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त र घमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। समग्रताको नियम भनेर भन्ने यो चाहिँ कुन सिकाइ सिद्धान्तको विशेषता हो त भन्नु होला भने यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलरको इन्साइटफुल लर्निङ थ्योरीको विशेषता हो समग्रताको नियम। अर्को प्रश्नतिर जाउँ, उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर कसरी नामकरण गरेका छन् गर्छन् हैन? उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्थालाई अभिभावक, शिक्षाविद, मनोवैज्ञानिकहरूले यसरी विभिन्न नामहरू दिएका छन्। त्यसमध्ये उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर भन्ने कसले हो त? आमा बाबुले हो कि, खमा शिक्षाविदहरूले हो कि, गमा मनोवैज्ञानिकहरूले हो कि, घमा शिक्षकहरूले हो? कसले हो त भन्नु होला भने यो मनोवैज्ञानिकहरूले हो। उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भन्ने मनोवैज्ञानिकहरूले हो। अर्को प्रश्नमा हेरौँ, एकीकृत पाठ्यक्रम 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप अन्तर्गतको एकीकृत पाठ्यक्रम आधारभूत तहको 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी विषयको पाठ्यघण्टा कति हुन्छ? क 3, ख 4, ग 5, घ 6। कति हुन्छ त पाठ्यघण्टा, जुन साप्ताहिक पाठ्यघण्टा भनेको छ यो हैन? एकीकृत पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत शिक्षा 1-3 को अङ्ग्रेजी विषयको पाठ्यघण्टा हुन्छ 4 छ। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनमा कतिवटा चुनौती औल्याएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप महत्त्वपूर्ण छ तपाईँहरूको लागि। 5, 6, 7, 8। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनमा कतिवटा चुनौती औल्याएको छ त भन्नु होला भने 7वटा चुनौती औल्याएको छ। तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अर्को प्रश्न छ, निर्णयात्मक मूल्याङ्कन किन आवश्यक छ? निर्णयात्मक मूल्याङ्कन है समेटिभ इभ्यालुएसन भनिन्छ। कमा कार्यक्रममा सुधार गर्न हो कि, ख गुणस्तरको लेखाजोखा गर्न हो कि, घ स्तर विभाजन गर्न हो कि, घ गुणस्तरबारे निर्णय लिन हो। निर्णयात्मक मूल्याङ्कन किन आवश्यक हुन्छ त भन्नु होला भने यो गुणस्तरबारे निर्णय लिनको लागि यो चाहिँ आवश्यक छ। अर्को प्रश्न, एसएसडिपीले कक्षा 10 सम्मको टिकाउ दर विश्व 2080 सम्म कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ? एसएसडिपी विद्यालय क्षेत्र विकास योजना तपाईँलाई थाहा छ। 75 हो कि कति प्रतिशत है त? 75% हो कि 80% हो कि 85% हो कि 88% हो? एसएसडिपीले कक्षा 10 सम्मको टिकाउ दर 2080 सम्ममा 75% पुर्याउने लक्ष्य राखेको छ।
अर्को प्रश्न छ, स्वशिक्षण भन्नाले तलका मध्ये केलाई बुझिन्छ? स्वशिक्षण आत्मशिक्षण भनेको हो कि स्व अध्यापन भन्न खोजेको हो कि शिक्षणको वैयक्तिकरण भनेको हो कि सूक्ष्म शिक्षण भनेको हो? स्वशिक्षण भनेको के हो त भन्नु होला भने शिक्षणको वैयक्तिकरणलाई स्वशिक्षण भनेर भनिन्छ। अर्को प्रश्न, शिक्षण सामग्री प्रयोगको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? शैक्षिक सामग्री प्रयोग गरिन्छ हामीले शिक्षण सिकाइमा, यसको प्रमुख उद्देश्य के हो त? क शिक्षणलाई रमाइलो बनाउन, ख विद्यार्थीको ध्यान केन्द्रित गर्न, ग मूर्त धारणाको विकास गर्न र घमा अमूर्त धारणाको विकास गर्न। शिक्षण सामग्री प्रयोग गर्नुको प्रमुख उद्देश्य के हो त भन्नु होला भने मूर्त धारणाको विकास गर्न हो, होइन? विद्यार्थीहरूलाई धारणा, होइन, कतिपय कुराहरूको धारणा मूर्त बनाउन, कङ्क्रिटाइज गर्नको लागि हो। अर्को प्रश्न छ, पाठ्यक्रम लक्ष्यका स्रोतहरूमा तलका मध्ये कुन पर्दैन? पाठ्यक्रम निर्माणमा विभिन्न पाठ्यक्रमका लक्ष्यका स्रोतहरू हुन्छन्, सिकारु, विषय विज्ञ, सिकाइ प्रक्रिया, ज्ञानको स्वरूप। कुन पर्दैन त? पाठ्यक्रम लक्ष्यका स्रोतहरूमा कुन पर्दैन भन्नु होला भने सिकाइ प्रक्रिया भन्ने पर्दैन। सिकारु, विषय विज्ञ, सिकाइ प्रक्रिया, ज्ञानको स्वरूप सबै पर्छ, सिकाइ प्रक्रिया चाहिँ पर्दैन। निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड कुन होइन? सहकार्य, हाजिरी, कक्षा सहभागिता, परियोजना कार्य। यो निरन्तर विद्यार्थी मूल्याङ्कन बारेमा तपाईँलाई थाहा छ, यो जान्नुपर्छ, पाठ्यक्रमले यसलाई फोकस गरेको छ। हो, निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्डमा यो चाहिँ सहकार्य भन्ने चाहिँ छैन, अरू हाजिरी, कक्षा कार्य, परियोजना कार्य, गृह कार्य अरूहरू छन्, होइन, यो चाहिँ भन्ने छैन। विद्यार्थीलाई पूर्व सूचना बिना नै गरिने मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन हो? पूर्व सूचना नदिकन गर्न सकिने मूल्याङ्कन निर्माणात्मक, निरन्तर, निर्णयात्मक, सुधारात्मक। कुन मूल्याङ्कन गर्दा विद्यार्थीलाई पूर्व सूचना दिइँदैन त भन्नु होला भने यो हो निर्माणात्मक हो है। यो निर्माणात्मक अन्तर्गत निरन्तर पनि पर्छ, सुधारात्मक पनि पर्छ, यस कारण यो निर्माणात्मक मूल्याङ्कन हो, फर्मेटिभ इभ्यालुएसन हो, याद रहोस् तपाईँहरूलाई। कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दैन? कार्यमूलक अनुसन्धानको विशेषताहरूमा है कुन पर्दैन? क निश्चित समय अवधि, ख स्व सहभागिता, ग निरन्तर प्रक्रिया, ग स्व प्रत्यावर्तन। कार्यमूलक अनुसन्धान एक्सन रिसर्चका विशेषताहरूमध्ये दिएका मध्ये कुन चाहिँ पर्दैन त भन्नु होला भने हो यो निश्चित समय अवधि भन्ने चाहिँ हुँदैन। कार्यमूलक अनुसन्धान स्व सहभागिता हुन्छ, निरन्तर प्रक्रिया हो, यो चाहिँ लचिलो हुन्छ, तर निश्चित समय अवधि भन्ने चाहिँ यसमा हुँदैन है त। अर्को प्रश्न, प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ, संविधानको कति धारा र उपधारामा उल्लेख छ? क धारा 32 को उपधारा 2 मा हो कि, ख धारा 33 को उपधारा 1 मा हो कि, ग धारा 33 को उपधारा 2 मा हो कि, घ धारा 33 को उपधारा 3 मा हो। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भन्ने जुन हकको व्यवस्था गरेको छ, मौलिक हकको व्यवस्था, यो चाहिँ संविधानको धारा 33 को उपधारा 2 मा छ है, धारा 33 को उपधारा 2 मा छ। अर्को प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार सूचीमा कुन पर्दैन? क विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन, ख सामुदायिक अध्ययन केन्द्रको स्थापना तथा सञ्चालन, गमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, र घमा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन तथा नियमन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार सूचीमा कुन पर्दैन त? तपाईँले स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी मैले मेरो च्यानलमा 2 दिन अगाडि भिडियो अपलोड गरिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। 23वटा अधिकार सूची छन्, त्यस अन्तर्गत दिएका मध्ये सामुदायिक अध्ययन केन्द्रको स्थापना तथा सञ्चालन भन्ने चाहिँ छैन, व्यवस्थापन नियमन भन्नेहरू छन्, तर स्थापना तथा सञ्चालन भन्ने चाहिँ छैन। शिक्षा ऐन 2028 का अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला सदस्य रहनेछन्? महत्त्वपूर्ण प्रश्न छ। राष्ट्रिय परीक्षा बोर्ड भन्ने तपाईँले शिक्षा ऐनमा यसको व्यवस्था 13 जना सदस्य हुन्छन् होइन, भने महिला सदस्य कति हुन्छन् त? क 5 जना हो कि 4 जना हो कि 3 जना हो कि 2 जना हो? शिक्षा ऐन 28 का अनुसार राष्ट्रिय परीक्षा बोर्डमा जम्मा 3 जना महिला सदस्य हुन्छन्। अर्को प्रश्न, नियुक्ति पत्र लिएको शिक्षकले कति दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेदवारले नियुक्ति पाउनेछ? 15 दिनभित्र, खमा 21 दिनभित्र, गमा 30 दिनभित्र र घमा 35 दिनभित्र। नियुक्ति पत्र लिएको शिक्षकले कति दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर भएन भने वैकल्पिकमा सूचीमा रहेको व्यक्तिले उम्मेदवारले नियुक्ति पाउनेछ त भन्नु होला भने यो 30 दिनभित्र है। यदि नियुक्ति पत्र लिएको 30 दिनभित्र पनि विद्यालयमा गइएन हैन, हाजिरी भइएन भने वैकल्पिक सूचीमा रहेको व्यक्तिलाई नियुक्ति दिइनेछ। अनि अर्को प्रश्न शिक्षा नियमावलीसँग सम्बन्धित। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कतिवटा छन्? क 4, ख 5, ग 6, घ 7। शिक्षा नियमावली 59 अनुसार सामुदायिक विद्यालय वर्गीकरणका आधारहरूमा 6वटा दिएको छ है, 6वटा आधारहरू छन्। तपाईँले हेर्यो भने देख्न सक्नुहुन्छ पढ्नुभयो भने। इनपुट, अब कम्प्युटरसँग सम्बन्धित प्रश्न छ। इनपुट एकाइमा तलका मध्ये कुन पर्दैन? किबोर्ड, माउस, मोनिटर, क्यामेरा। हेर्नुहोस् है, इनपुट एकाइमा कम्प्युटरमा इनपुट एकाइ र आउटपुट एकाइ भन्ने हुन्छ हैन, तपाईँहरूलाई थाहा छ पक्कै पनि हो। मोनिटर भनेको चाहिँ होइन, यो चाहिँ आउटपुट एकाइ हो जसले देखाउँछ होइन। किबोर्डबाट हामी जस्तो क्यामेराबाट के गर्छौँ, इनपुट गर्छौँ, अनि मोनिटरले स्क्रिनमा देखाउँछ, आउटपुट हो। दिएका मध्ये कुन कम्प्युटर अपरेटिङ सिस्टम होइन होइन, कम्प्युटर अपरेटिङको सिस्टममा कुन होइन त? MacOS, Windows, Linux, Chrome. Operating सिस्टमहरूमा कुन होइन? तपाईँले जान्नुभएको होला पक्कै पनि यो अपरेटिङ सिस्टमसँग सम्बन्धित। तपाईँले यसमा मेरो भिडियो छ च्यानलमा हेर्न सक्नुहुन्छ, यसको बारेमा डिटेलमा जानकारीको लागि। क्रोम भन्ने यो ब्राउजर हो होइन, यो अपरेटिङ सिस्टम होइन। विन्डोज, लिनक्स, म्याक ओस यिनीहरू के हुन्? अपरेटिङ सिस्टम हुन्, कम्प्युटर रनिङ गर्ने सिस्टम हुन् भने क्रोम भनेको होइन, फायरफक्स यिनीहरू के हुन्? यिनीहरू एउटा ब्राउजर मात्रै हुन्, सर्च इन्जिन मात्रै हुन्। अर्को प्रश्न छ, विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने कुनमा उल्लेख छ दिएका मध्ये? क शिक्षा नीति 2076, ख राष्ट्रिय पाठ्यक्रम प्रावधान 2076, ग विद्यालय क्षेत्र विकास योजना र घमा 15औं आवधिक योजना। विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने भन्ने व्यवस्था गरिएको छ शिक्षा नीति 2076 ले हैन। शिक्षा नीति 2076 को एउटा नीति छ यो। अर्को प्रश्न छ, तलका मध्ये सिन्क्रोनस लर्निङ कुन हो? लर्निङहरू अनलाइनमा गर्ने लर्निङलाई सिन्क्रोनस र असिन्क्रोनस भन्ने भनिन्छ हैन। Skype, Google Classroom, email, recorded video lecture. हेर्नुहोस् है, सिन्क्रोनस लर्निङ भनेको तपाईँलाई पक्कै थाहा होला, यो लाइभ लर्निङ हो, अनलाइनमा गर्ने लाइभ लर्निङ भने। असिन्क्रोनस भनेको अनलाइनै हो तर लाइभ हुँदैन हैन, जुन टिचर र स्टुडेन्टको बिचमा एउटा फेस टु फेस इन्टरेक्सन हुँदैन। त्यो चाहिँ स्काइप भनेको के हो? स्काइप, मेसेन्जर हैन, माइक्रोसफ्ट टिम, जुम, यिनीहरू के हुन्? सिन्क्रोनस लर्निङ हुन्, उदाहरणहरू हुन्। अर्को प्रश्न छ, पावर पोइन्टमा करेन्ट स्लाइडबाट प्रेजेन्टेसन गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? हामीले पावर पोइन्टबाट प्रेजेन्टेसन गर्छौँ, कुन सर्टकट की प्रयोग गरिन्छ त? पहिलो जुन करेन्ट स्लाइडबाट प्रेजेन्टेसन गर्ने जानु पर्यो भने Shift plus F4 हो कि Shift plus F5 हो कि Shift plus F6 हो कि Alt plus F4 हो? पावर पोइन्टमा करेन्ट स्लाइडबाट प्रेजेन्टेसन गर्नको लागि Shift plus F5 भन्ने चाहिँ हामीले सर्टकट की प्रयोग गरिन्छ। अर्को प्रश्न छ, तलका मध्ये सुरक्षित पासवर्ड उदाहरण कुन हो? सुरक्षित पासवर्ड कस्तो हुन्छ त? हेर्नुहोस्, एमा MKSL@1234SLF छ, बीमा MKS@1234 छ, सीमा kite@1234# छ र डीमा kite123456770 छ। यसमा जुन पासवर्ड हामीले इन्टरनेटको हामी कुनै पनि ठाउँमा पासवर्ड प्रयोग गर्छौँ, मोबाइल ब्याङ्किङदेखि लिएर हरेक हाम्रो इन्टरनेटको कारोबार गर्ने विभिन्न उसमा प्रयोग गर्छौँ र इन्टरनेट प्रयोग गर्दा सुरक्षित पासवर्डको उदाहरण हुन्छ तपाईँको यसमा क्यापिटल लेटर, स्मल लेटर हैन, अप्पर केस, लोवर केस र सिम्बल भएको हुनुपर्छ। यस कारणले यो MKS, am capital भयो हैन, एस स्मल भयो, एट the rate एउटा भयो, त्यो पनि एउटा स्पेसल क्यारेक्टर भयो र _1234 दिएका मध्ये सबैभन्दा भरपर्दो सुरक्षित पासवर्ड यही नै हुन्छ। मिनिमम 8 क्यारेक्टर्सको हुनुपर्छ। अब आइक्यूसँग सम्बन्धित प्रश्नहरूसँग हामी प्रवेश गरेका छौँ। समूहमा नमिल्ने पहिचान गर्नुहोला। हिन्दी, अरबी, अङ्ग्रेजी, चाइनिज दिएका मध्ये समूहमा कुन मिल्दैन त? हेर्नु त, हिन्दी, अङ्ग्रेजी, अरबी, चाइनिज कुन मिल्दैन त भन्नुहोला भने चाहिँ हिन्दी मिल्दैन। अब किन मिल्दैन भन्नु हो भने यो चाहिँ दिएका मध्ये सबै अरबी, अङ्ग्रेजी, चाइनिज यी युएनओका भाषामा अन्तर्गत पर्छन् हैन, अफिसियल ल्याङ्ग्वेजमा पर्छन् भने यो चाहिँ हिन्दी भन्ने युएनओको संयुक्त राष्ट्रसङ्घको भाषामा पर्दैन। अर्को प्रश्न छ कन्टिन्यू the series, यो हेर्नु त 6, 11, 21, 36 मध्ये अब के आउला त्योभन्दा पछि 42 आउँछ कि 56 आउँछ कि 48 आउँछ कि तपाईँको 51 आउँछ। 6 र 11 को डिफ्रेन्स हेर्नु, त्यसपछि 11 र 21 को डिफ्रेन्स हेर्नु भनेपछि यसमा क्या 56 आउँछ हैन। डिफ्रेन्स तपाईँले पहिला 5 को डिफ्रेन्स छ, अनि 10 को डिफ्रेन्स छ, अनि 20 को डिफ्रेन्स छ हैन। यसरी नै तपाईँले डिफ्रेन्स बढाउँदै जाने हो। अर्को हेर्नु होला, choose the figure from the option. सजिलो छ, फिगर दिएका मध्ये कुन चाहिँ फिगर हुन्छ त क्वेसन मार्कको ठाउँमा भन्ने छ। यहाँ तपाईँले देख्नुभयो भने तपाईँले पक्कै नै बुझिसक्नुभयो होला। दिएका मध्ये यहाँ चाहिँ थर्ड चाहिँ फिगर चाहिँ देखिनुहुन्छ हैन। तपाईँको यो सेडेड गरेको छ, छाया पारेको छ, ब्ल्याक डार्क गरेको छ, थर्ड चाहिँ फिगर चाहिँ मिल्छ यसमा। अब अर्को छ क्लेशको समानार्थी शब्द तलका मध्ये कुन हो? क्लेश भन्ने जुन नेपाली शब्द हो, इच्छा, महिमा, रिस, पीडा। क्लेशको शब्दको समानार्थी सिमिलर वर्ड भन्छौँ होइन, यसको अर्थ हुन्छ दुःख अथवा कष्ट अथवा पीडा भन्ने हुन्छ है। क्लेशको समानार्थी शब्द हो, दिएका मध्येमा पीडा हो होइन, यसको अर्थ हुन्छ दुःख, कष्ट, पीडा भन्ने हुन्छ। म्याट्रिक्स हेर्नु होला, एउटा म्याट्रिक्स दिएको छ यहाँ 7 8 9 6 5 3 4 8 30 छ। यसमा तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। यसमा के गरेको छ हेर्नु त, भर्टिकल्ली हेर्नु होला, ठाडो हेर्नु होला होइन। 7 इन्टु 6 गरेको छ, अनि त्यसपछि पहिला 7 इन्टु 6 अनि प्लस 6 गरेको छ होइन, 48 आउँछ। उतापट्टि 9 3 27 प्लस 3 30 गरेको छ। यसरी दुईवटा अङ्क पहिला इन्टु मल्टिप्लाई गरेको छ, गुणन गरेको छ र पछिल्लो अङ्क चाहिँ जोडेको छ कि 7 6 42 र 6 48, यता 9 3 27 र 3 30 भनेपछि 8 5 40 र 4 सरी 5 45 हुन्छ है। 8 इन्टु 5 प्लस 5। अर्को हेर्नु होला, कुनै ज्याकेटलाई रु 1960 मा बेच्दा 12% नाफा हुन्छ भने त्यस ज्याकेटको वास्तविक मूल्य कति हो? 1650, 1700, 1750, 1775। ज्याकेटलाई रु 1960 मा बेच्दा 12% नाफा हुन्छ भने त्यसको वास्तविक मूल्य कति होला त? कति होला? तपाईँले यो जान्नुभएको छ पक्कै पनि। तपाईँले यसको 12% नाफा हुन्छ भने त्यसको वास्तविक मूल्य नाफा गरेर बेच्दा 1960 हुन्छ भने यसको वास्तविक मूल्य 1750 हुन्छ। तपाईँले यो सजिलो छ। अनि अर्को प्रश्न छ, यो चाहिँ तपाईँहरूको लागि भयो, ठिक छ। अब यो तपाईँको सामान्य ज्ञानसँग सम्बन्धित प्रश्न छ, तपाईँलाई यस्तो प्रश्न आउँदैन। ठिकै छ साथीहरू, आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? आजका प्रश्नहरूमध्ये तपाईँले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुभयो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा लिन्छु। फेरि अर्को दिन नयाँ विषयवस्तु लिएर आउनेछु। धन्यवाद।